चलो लौट चले घर, हो गई है शाम, चलो लौट चले घर। प्यारा पिता बुलाता, प्यारा पिता बुलाता, पूरा हुआ सफर, हो गई है शाम, चलो लौट चले घर। बड़ी शान से कभी हम घर छोड़ कर के निकले, माता पिता बिसारे, दुनिया मेरा भूले, दुनिया मेरा भूले, अपने वतन से बिछड़े मुद्दत गए गुजर, हो गई है शाम। डूबती थी कश्ती मझधार से निकाला, बड़े प्यार से उठाकर पलकों में है संभाला, पलकों में है संभाला। पाकर के प्यार प्रभु का किस्मत गई संवर, हो गई है शाम। दिखता था दूर से जो कितना हसीन नजारा, सब देख लिया है हमने, अपना ही घर है प्यारा, अपना ही घर है प्यारा। अब तो वही निशाना आता हमें नजर, हो गई है शाम, चलो लौट चले घर, हो गई है शाम, चलो लौट चले घर। प्यारा पिता बुलाता, प्यारा पिता बुलाता, पूरा हुआ सफर, हो गई है शाम, चलो लौट चले घर।
ओम शान्ति। आज विशेष प्यारे बाप दादाको महावाणी रहेको छ। 2077 मङ्सिर 5 गते शुक्रबार, तदनुसार 20/11/2020। आज प्यारे बाबाले हामीलाई घर जाने तयारी गराउँदै हुनुहुन्छ। यति बेला हामी किनारामा उभिएका छौँ, वारीपट्टि छौँ, पारीपट्टि जानु छ, घर पारी छ। त्यो पारी जानको लागि हामीले धेरै तयारी गर्नु छ। त्योभन्दा ठुलो तयारी, पहिलो तयारी हो हाम्रो स्मृतिको तयारी। बाबा आज हामीलाई त्यही स्मृति दिलाउँदै हुनुहुन्छ, हामी कहाँ छौँ र कहाँ जाँदैछौँ, हाम्रो जाने स्थान कहाँ हो। आज बाबा मुरलीमा बताउनुहुन्छ। हामी सुन्नेछौँ बाबाको मुरलीको सार। भन्नुहुन्छ बाबा सारमा, मिठे बच्चे, तिमी अहिले बिल्कुलै किनारामा उभिएका छौ। तिमी अब वारीबाट पारी जानु छ, घर जाने तयारी गर्नु छ। भन्नुहुन्छ बाबा, किनारामा उभिएका छौँ, मझधारमा छौँ, वारी पनि छैनौँ, पारी पनि पुगेका छैनौँ, किनारामा छौँ। अब यो वारीबाट हामीलाई पारी घर जानु छ। त्यसैले बताउनुहुन्छ बाबा, घर जाने तयारी पनि सँगसँगै गर्नुपर्छ। प्रश्न छ आज, कुन चाहिँ एउटा कुरा याद गर्यो भने अवस्था अचल अडोल हुन्छ? उत्तरमा, जे बित्यो त्यो बित्यो, बितिसकेको कुराको चिन्तन गर्नु हुँदैन, अगाडि बढ्दै जानुपर्छ। सदा एकलाई नै हेरिरह्यो भने अवस्था अचल अडोल हुन्छ। तिमीले अब कलियुगको हद छोडिसक्यौ, फेरि पछाडि फर्केर किन हेर्छौ? त्यसमा बुद्धि अलिकति पनि नजाओस्, यही हो सूक्ष्म पढाइ। बाबा बताउनुहुन्छ, स्थिति अचल अडोल बनाउनको लागि कुन चाहिँ कुरा सधैँ यादमा रहनुपर्छ। बाबा बताउनुहुन्छ, जे बित्यो त्यो बित्यो, अर्थात् अङ्ग्रेजीमा भनिन्छ पास्ट is past. बितेको कुराको चिन्तन गर्नु हुँदैन, अझै अगाडि बढ्दै जानुपर्छ। एकलाई नै हेरिरह्यौँ भने नै हाम्रो अवस्था अचल र अडोल बन्छ। अहिले हामीले कलियुगको हदलाई छोडिसकेका छौँ भने फेरि पछाडि हामीले किन फर्केर हेर्छौँ? जुन स्थानलाई छोडेर आइसकेका छौँ त्यो ठाउँलाई बार बार किन हेर्छौँ भन्नुहुन्छ बाबा। बुद्धि थोरै पनि त्यतापट्टि नजाओस् जुन चिजलाई छोडिसकेका छौँ। यही नै वास्तवमा हाम्रो सूक्ष्म पढाइ हो। ओम शान्ति। दिन बदलिँदै जान्छ, समय बित्दै जान्छ। विचार गर, सत्ययुगदेखि लिएर समय बित्दै बित्दै अहिले आएर कलियुगको पनि किनारमा पुगेका छौँ। यो सत्ययुग, त्रेता, द्वापर, कलियुगको चक्र पनि मोडेल जस्तै हो। सृष्टि त धेरै लम्बा चौडा छ, त्यसको मोडेल रूपलाई बच्चाहरूले जानिसकेका छन्। पहिला यो थाहा थिएन, अब कलियुग पुरा हुन्छ, अहिले थाहा भएको छ। त्यसैले बच्चाहरूले पनि बुद्धिद्वारा सत्ययुगदेखि चक्कर लगाउँदै लगाउँदै कलियुगको अन्त्य किनारामा आएर उभिनुपर्छ, बुझ्नुपर्छ। टिक टिक भइरहन्छ, ड्रामा घुमिरहन्छ। यो आधी घन्टाको पिरियडमा टाइममा पनि ड्रामा घडी आफ्नो टिक टिक अनुसार अगाडि गइ नै रहेको छ। यसै प्रकारले सत्ययुगदेखि नै घडी यसरी नै टिक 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 गर्दै आज हामी सत्य, त्रेता, द्वापर र कलीलाई पनि पार गरेर कलियुगको पनि अन्तिम किनारामा यति बेला उभिएका छौँ। भन्नुहुन्छ बाबा, यसरी नै यो ड्रामाको टेक टेक घुमिरहन्छ। बाँकी समय कति छ? थोरै छ। पहिला थाहा थिएन, अहिले बाबाले सम्झाउनु भएको छ। एउटा छेउ बाँकी रहेको छ, यस दुनियाँबाट त्यस दुनियाँमा जान अब थोरै समय बाँकी छ। यो ज्ञान पनि अहिले मिलेको छ। हामी सत्ययुगदेखि चक्कर लगाउँदै लगाउँदै अब कलियुगको अन्त्यमा आइपुगेका छौँ। अब फेरि फर्कनु छ। जाने र निस्कने द्वार हुन्छ नि, यो पनि यस्तै हो। बच्चाहरूले बुझाउनु पर्छ, थोरै किनारा बाँकी छ। बाबा बताउनुहुन्छ, यो पुरुषोत्तम सङ्गम युग हो नि। अहिले हामी किनारामा छौँ, समय अति थोरै छ। अब यस पुरानो दुनियाँबाट ममत्व निकाल्नु छ, अब त नयाँ दुनियाँमा जानु छ। ज्ञान त धेरै सहज मिल्छ, यो बुद्धिमा राख्नु छ, चक्र बुद्धिमा घुम्नुपर्छ। अहिले तिमी कलियुगमा छैनौ, तिमीले यो हदलाई छोडिसकेका छौ, फेरि त्यसतर्फ याद किन गर्छौ जबकि छोडिसकेका छौ पुरानो दुनियाँलाई। हामी पुरुषोत्तम सङ्गम युगमा छौँ, फेरि पछाडि हेर्ने पनि किन? बुद्धियोग बेकारी दुनियाँसँग किन लगाउने? यी अति सूक्ष्म कुरा हुन्। बाबालाई थाहा छ। कसै कसैले त रुपैयाँमा एक आना पनि बुझ्दैनन्, सुन्छन् अनि बिर्सिन्छन्। तिमीले पछाडितिर फर्किएर हेर्नु छैन, बुद्धिले काम लिनु छ नि। हामी पारी जानु छ, फेरि पछाडि फर्केर हेर्ने नै किन? जे भयो भइहाल्यो। बाबा भन्नुहुन्छ, कति महीन कुरा सम्झाउँछु, फेरि पनि बच्चाहरूको शिर पछाडितिर नै किन मोडिन्छ? कलियुगतिरै लट्केको छ। बाबा भन्नुहुन्छ, शिर यतातिर फर्काऊ, त्यो पुरानो दुनियाँ तिम्रो कामको चिज होइन। बाबाले पुरानो दुनियाँबाट वैराग्य दिलाउनुहुन्छ। नयाँ दुनियाँ सामुन्ने खडा छ। पुरानो दुनियाँबाट वैराग्य विचार गर, हाम्रो यस्तो अवस्था छ। बाबा भन्नुहुन्छ, जे बित्यो त्यो बित्यो, बितिसकेको कुरालाई चिन्तन नगर, पुरानो दुनियाँमा कुनै आशा नराख। अब त एउटै उच्च आशा राख्नु छ, हामी जानु छ सुखधाम। बुद्धिमा सुखधाम नै याद रहनुपर्छ, पछाडि किन फर्कनु छ? तर धेरैजसो पछाडितिरै फर्किहाल्छन्। तिमी अहिले पुरुषोत्तम सङ्गम युगमा छौ, पुरानो दुनियाँबाट छेउ लागिसकेका छौ। यो समझको कुरा हो नि, कहीँ पनि रोकिनु हुँदैन, केही हेर्नु छैन, बितिसकेको कुरालाई याद गर्नु छैन। बाबा भन्नुहुन्छ, अगाडि बढ्दै जाऊ, पछाडि नहेर, एकातिर मात्रै हेरिराख, याद आइरहन्छ। नम्बरवार त छन् नि। आज हेऱ्यो धेरै राम्रोसँग चलिरहेका छन्, भोलि गिर्यो भने एकदम दिल हट्छ, यस्तो दशाग्रह बस्छ जसले गर्दा मुरली सुन्ने पनि दिल हुँदैन। विचार गर, यस्तो हुन्छ नि। बाबाको प्रश्न हामी सबै बच्चाहरूको लागि विचार गर। बच्चाहरू आज चढ्यो, भोलि एकदमै गिर्छन्। जब गिर्छन् दशाग्रह नै सबै खस्छ बस्छ। त्यसले गर्दा मुख्यतः मुरली सुन्ने नै दिल हुँदैन। जब मुरली सुन्ने दिल हुँदैन, बिस्तारै बिस्तारै योग कम हुँदै जान्छ, धारणा कम हुँदै जान्छ, सेवा कम हुँदै जान्छ, लगायत हाम्रा डेली दिनचर्या नै भताभुङ्गा हुन थाल्छ। त्यसैले भन्नुहुन्छ बाबा, कहीँ कतै यस्तो सिम्टम्स त आएको छैन बच्चाहरूमा, मुरली नसुनाऊ या यो भइदियो हुन्थ्यो त्यो भइदियो हुन्थ्यो, इच्छा मात्र धेरै उत्पन्न हुनु, यी कुराहरू त बच्चाहरूलाई छैनन् भन्नुहुन्छ बाबा। यस्तो विचार गर, यस्तो हुन्छ नि। हामी सबैले विचार गर्नुपर्ने कुरा छ। बाबाको अति नै गहन कुरा छ। बाबाबाट हामीलाई टाढा बनाउने आधारहरू कैयौँ छन्। त्यसमध्येको पहिलो हो मुरलीमा चिन्तन नहुनु, मुरलीमा दिल नलाग्नु। त्यसैले भन्नुहुन्छ बाबा, अगाडि बाबा भन्नुहुन्छ, तिमी अहिले सङ्गममा छौ, त्यसैले तिम्रो सोच अगाडितिर हुनुपर्छ। तिमीले याद गर्छौ अनि देवताहरू आउँछन्। पहिला कहाँ आउँथे र सूक्ष्मवतनमा देवताहरू कहाँ आउँथे र? अब त यहाँका र त्यहाँका दुवै गएर मिल्छन्। फेरि पनि बच्चाहरूले चल्दा चल्दै बिर्सिन्छन्।
बुद्धि योग पछाडि जान्छ। बाबा भन्नुहुन्छ तिमीहरू सबैको यो अन्तिम जन्म हो, तिमी अब पछाडि हट्नु छैन, अब पार जानु छ, यताबाट उता पार जानु छ। मृत्यु पनि समीप आउँदै जान्छ, केवल कदम बढाउनु छ। नाउ किनारामा आइपुगेको छ, त्यसतर्फ कदम चलाउनु पर्छ नि। तिमी बच्चाहरू किनारामा उभिनु छ, तिम्रो बुद्धिमा छ आत्माहरू हाम्रो स्वीट होममा जान्छन्। यो यादमा रहनाले पनि खुसीले तिमीलाई अचल अडोल बनाइदिन्छ। यही विचार सागर मन्थन गर्दै रहनु छ। यो हो बुद्धिको कुरा। हामी आत्माहरू गइरहेका छौँ, अब बाँकी किनारा नजिकै छ, बाँकी थोरै समय छ। यसलाई नै यादको यात्रा भनिन्छ। यही बिर्सिन्छन्, चार्ट लेख्न पनि बिर्सिन्छन्। आफ्नो दिलमा हात राखेर हेर, बाबा जे भन्नुहुन्छ आफूलाई यस्तै सम्झ, हामी नजिकै किनारामा उभिएका छौँ, यस्तो अवस्था मेरो छ। बुद्धिमा एक बाबा नै याद होस्। बाबाले भिन्न भिन्न प्रकारले यादका यात्रा सिकाइरहनुहुन्छ, यसै यादको यात्रामा नै मस्त रहनु छ। त्यसरी बाबा बताउँदै हुनुहुन्छ, भन्नुहुन्छ बाबा सत्य युगदेखि चक्कर लगाउँदै आएर किनारामा उभिएका छौ, किनार हो नि। कतिले त आफ्नो समय व्यर्थमा गुमाइरहेका छन्, 5-10 मिनेट पनि मुस्किलले यादमा रहन्छन्। सुदर्शन चक्रधारी त सारा दिन बन्नुपर्छ, यस्तो त छैनन्। बाबा भिन्न भिन्न तरिकाले सम्झाउनुहुन्छ। आत्माको नै कुरा हो, तिम्रो बुद्धिमा चक्र घुमिरहन्छ, बुद्धिमा यो याद किन रहँदैन? अहिले हामी किनारामा उभिएका छौँ, यो किनारा बुद्धिमा किन याद रहँदैन? जबकि जानेका छौँ हामी पुरुषोत्तम बनिरहेका छौँ, त्यसैले किनारामा उभिराख, जुम्रा जस्तै चल्दै गर। किन यस्तो अभ्यास गर्दैनौ? किन चक्र बुद्धिमा आउँदैन? बाबाको प्रश्न छ। यो सुदर्शन चक्र हो नि। बाबाले सुरुदेखि लिएर सारा चक्रको विषय सम्झाइरहनु भएको छ। तिम्रो बुद्धि सारा चक्कर लगाएर किनारामा आएर उभिनुपर्छ, अरू कुनै पनि बाहिरको वातावरणको झन्झट नरहोस्। दिन प्रतिदिन तिमी बच्चाहरू साइलेन्समा नै जानु छ, समयलाई व्यर्थमा गुमाउनु छैन। पुरानो दुनियाँलाई छोडेर नयाँ सम्बन्धमा आफ्नो बुद्धिको योग लगाऊ। यो योग लगाउँदैनौ भने पाप कसरी नष्ट हुन जान्छ? तिमीलाई थाहा छ यो पुरानो दुनियाँ नै समाप्त हुनु छ। यसको मोडेल कति सानो छ, 5000 वर्षको दुनियाँ छ। अजमेरमा स्वर्णको मोडेल छ, तर कसैलाई स्वर्गको याद आउँछ र? उनीहरूले के जानुन् स्वर्गलाई? सम्झन्छन् स्वर्ग त 40,000 वर्षपछि आउँछ। बाबा तिमी बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, यस दुनियाँमा कामकाज गर्दै बुद्धिमा यो याद राख, यो दुनियाँ अब त समाप्त हुनेवाला छ, अब घर जानु छ, हामी अन्त्यमा छौँ। एक कदम कदम बिस्तारै जुम्रा जस्तै चल्छ। लक्ष्य कति ठूलो छ, बाबाले त लक्ष्यलाई जान्नुहुन्छ नि। बाबा भन्नुहुन्छ बाबासँगै दादा पनि सँगै हुनुहुन्छ। उनीहरूले सम्झाउन सक्छन् भने के यिनले सम्झाउन सक्दैनन्? यिनले पनि त सुन्छन् नि, के यिनले यस प्रकार विचार सागर मन्थन गर्दैनन् होला त? बाबाले तिमीलाई विचार सागर मन्थन गर्ने पोइन्ट्सहरू सुनाइरहनुहुन्छ। यस्तो होइन यी बाबा धेरै पनि छन्, अरे यी त मेरो पुच्छर जस्तै मेरो साथमा छन्, फेरि पनि कसरी हुन सक्छन्? यी सबै गहन कुरालाई धारण गर्नु छ, लापरवाही छोडिदिनु छ। बाबासँग मिल्न 2 वर्षपछि आउँछन्, उनलाई के याद रहन्छ होला? हामी नजिकै किनारामा उभिएका छौँ, अब घर जानु छ। यस्तो अवस्था भयो भने बाँकी के चाहियो? बाबाले यो पनि सम्झाउनु भएको छ। डबल सिरताज यो केवल नाम हो, बाँकी लाइटको ताज त्यहाँ कुनै रहँदैन।
यो त पवित्रताको निशानी हो। बच्चाहरूलाई ज्ञान मिल्छ, त्यसैले मस्त रहन्छन्। हुन त तिमी यस दुनियाँमा छौ, तर बुद्धिको योग त्यहाँ लागिरहोस्। यिनीहरूसँग पनि त तोड निभाउनु पर्छ। जो यस कुलका हुन्छन् उनीहरू निस्केर आउँछन्, कलम्य लाग्नु छ। आदि सनातन देवी देवता धर्मका जो हुन्छन् उनी भइरहन्छन्। उनीहरूले पुरानोले भन्दा पनि अगाडि कदम बढाउँछन्। सारा परीक्षा हो यादको यात्राको। ढिलै आएको भए पनि यादको यात्रामा लागिरहनु र सबै धन्दा आदि छोडेर यो यात्रामा लागुन। भोजन त खानु नै छ, राम्रोसँग यादमा रह्यौ भने खुसी जस्तो खुराक केही पनि छैन। यही धुन लागिरहोस्। अब हामी जाँदैछौँ 21 जन्मको राज्य भाग्य लिनको लागि। यसरी भन्नुहुन्छ बाबा। चिट्ठा मिल्नेलाई खुसीको पारा चढ्छ नि। भम्बोरमा आगो लाग्यो, रावणको राज्य चल्यो, यो एउटा कहानी बनाइदिएका छन्। बाबाले यथार्थ कुरा बसेर सम्झाउनुहुन्छ। रावण राज्य समाप्त हुन्छ, स्थिर बुद्धि यसैलाई भनिन्छ। अब किनारामा छौ, हामी जाँदैछौँ, यही यादमा रहने पुरुषार्थ गर, तब खुसीको पारा चढ्छ, आयु पनि योग बलले बढ्छ। तिमी अहिले दैवी गुण धारणा गर्छौ, फेरि त्यो आधा कल्प चल्छ। यस एक जन्ममा तिमीले यति पुरुषार्थ गर्छौ जसले गर्दा तिमी गएरै लक्ष्मी नारायण बन्छौ। त्यसैले कति पुरुषार्थ गर्नुपर्छ। जसले गर्छ उसले पाउँछ। बाबा शिक्षा दिइरहनुहुन्छ, तिमीले सम्झन्छौ। कल्प कल्प हामी विश्वको मालिक बन्छौँ। यति थोरै समयमा कमाल गरिदिनुहुन्छ, सारा दुनियाँलाई परिवर्तन गरिदिनुहुन्छ। बाबा भन्छ, बाबाको लागि कुनै ठुलो कुरा होइन, कल्प कल्प गर्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ, हिँड्दा डुल्दा खाँदा पिउँदा आफ्नो बुद्धिद्वारा बाबासँग योग लगाऊ। यो गुप्त कुरा बाबाले नै बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। त्यसरी बाबा भन्दै हुनुहुन्छ, आफ्नो अवस्थालाई राम्रोसँग जमाऊ, नत्र उच्च पद पाउने छैनौ। तिमी बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार मेहनत गर्छौ, सम्झन्छौ। अहिले त हामी किनारामा उभिएका छौँ, त्यसैले पछाडि हामीले किन हेर्ने, अगाडि कदम बढाउनु छ। यसमा धेरै अन्तर्मुखता हुनुपर्छ। त्यसैले कछुवाको पनि त उदाहरण छ नि। यी उदाहरण आदि सबै तिम्रै लागि हुन्। सन्यासी त हुने हठयोगी, सन्यासीहरूले त राजयोग सिकाउन सक्दैनन्। युक्तिपूर्वक चल्नुपर्छ नि। सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। कुटुम्ब परिवार आदि सबैसँग प्रीत राख, तर बुद्धिको योग बाबासँग लगाउनु छ। तिमीलाई थाहा छ हामी अहिले एकको मतमा छौँ। यो हो देवता बन्ने मत, यसलाई नै अद्वैत मत भनिन्छ। तिमी बच्चाहरू देवता बन्नु छ, कतिपल्ट बनेका छौ, अनेकौं पल्ट। अहिले तिमी सङ्गम युगमा छौ, यो अन्तिम जन्म हो। अब त जानु छ, लक्ष्यलाई बिर्सिनु हुँदैन। तिमी नै महावीर हौ, मायामाथि विजय प्राप्त गर्छौ। अहिले तिमीले जानेका छौ हार जितको यो चक्र घुमिरहन्छ। कति अनौठो ज्ञान छ बाबाको। यो कुरा थाहा थियो र आफूलाई बिन्ती सम्झनु छ। यति सानो कुरामा सारा पाठ भरिएको छ, जुन कुरा घुमिरहन्छ। धेरै अद्भुत छ, अद्भुत भनेरै छोड्नै पर्छ। अच्छा, मिठी मिठी सिकिलते बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार और गुड मर्निङ। रुहानी बापको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ और नमस्ते बाबा, नमस्ते। यो थियो प्यारे बाबुको आजको लागि बाबाले दिनुभएको महावाणी, सुनाउनु भएको महावाक्य हामीले सुन्यौँ। मुरली प्रश्न उत्तर। अब फेरि धारणाको लागि यस्ता पोइन्ट्सहरू बाबाले दिनुभएको छ। धारणा नम्बर 1 मा पछाडि फर्किएर हेर्नु छैन, कुनै पनि कुरामा रोकिएर बस्नु हुँदैन। एक बाबातर्फ हेर्दै आफ्नो अवस्था एक रस राख्नुपर्छ। 2 नम्बर, बुद्धिमा याद राख्नु छ, अहिले हामी किनारामा उभिएका छौँ, घर जानु छ।
लापरवाही छोडिदिनु छ, आफ्नो अवस्था जमाउने गुप्त मेहनत गर्नु छ भन्नुहुन्छ बाबा। आजको लागि बाबाले दिनुभएको वरदानमा छ, विहंग मार्गको सेवाद्वारा विश्व परिवर्तनको कार्यलाई सम्पन्न गर्ने सच्चा सेवाधारी भव। विहंग मार्गको सेवा गर्नको लागि सङ्गठित रूपमा रूप र वसन्त यी दुवै कुराको सन्तुलन चाहिन्छ। जसरी वसन्त र रूपद्वारा एक समयमा अनेक आत्माहरूलाई सन्देश दिने कार्य गर्छौँ, त्यसै गरी रूप अर्थात् याद बलद्वारा श्रेष्ठ सङ्कल्पको बलद्वारा विहंग मार्गको सेवा गर। यसको पनि खोजी गर। साथसाथै सङ्गठित रूपमा दृढ सङ्कल्पद्वारा पुरानो संस्कार, स्वभाव र पुरानो चालचलनको तिल वा जौ यज्ञमा स्वाहा गर, तब विश्व परिवर्तनको कार्य सम्पन्न हुन्छ अथवा यज्ञको समाप्ति हुन्छ। त्यसरी बाबाको आजको लागि वरदान। स्लोगनमा भन्नुहुन्छ बाबा, बालक र मालिकपनको सन्तुलनद्वारा प्लानलाई प्र्याक्टिकलमा ल्याऊ। जति पनि हाम्रा योजनाहरू छन्, भित्री योजनाहरू, प्लान्सहरू, त्यो प्लान्सलाई प्र्याक्टिकलमा ल्याउनको लागि बालक र मालिक पनि दुवै चिजको सन्तुलन चाहिन्छ। तब नै हामी भित्र रिजर्भ भएका कैयौँ समयदेखिका अनुभूतिहरू, प्र्याक्टिकल घटनाहरू, प्र्याक्टिकल कार्यहरू बाबा भन्नुहुन्छ ती सबै व्यवहारमा आउनु नै छ। तर आउनको लागि आफ्नो स्थितिलाई कहिले मालिक र कहिले बालिक यी दुवै चिजको सन्तुलनमा राख्नुपर्छ। तब नै हामी हाम्रो प्लानलाई प्र्याक्टिकल व्यवहारमा सजिलैसँग ल्याउन सक्छौँ। त यो थियो प्यारे बाबाको आजको महावाणी हामीले सुन्यौँ। आज त्यो 2077 मङ्सिरको 5 गते शुक्रबार, तदनुसार 20/11 बाबाले हामीलाई सुनाउनु भएको महावाणी एकपटक हामी सार र प्रश्नोत्तरलाई सुन्नेछौँ ध्यानले। भन्नुहुन्छ बाबा, मिठे बच्चे, तिमी अहिले बिल्कुलै किनारामा उभिएका छौ। तिमी अब वारीबाट पारी जानु छ, घर जाने तयारी गर्नु छ। प्रश्न, कुन चाहिँ एउटा कुरा याद रह्यो भने अवस्था अचल अडल हुन जान्छ? उत्तरमा, जे बित्यो सो बित्यो। बितिसकेको कुराको चिन्तन गर्नु हुँदैन, अगाडि बढ्दै जानुपर्छ। सदा एक्लै नै हेरिरह्यो भने अवस्था अचल अडोल हुन जान्छ। तिमीले अब कलियुगको हद छोडिसक्यौ र फेरि पछाडि फर्केर किन हेर्ने त? बाबाले आज बार बार पछाडि किन हेर्छौ फर्किएर, जुन चिजलाई छोडिसकेका छौ भने यही याद दिलाउनु भएको छ। भन्नुहुन्छ बाबा, फेरि पछाडि किन हेर्छौ, त्यसमा बुद्धि अलिकति पनि नजाओस्। यही हो पढाइको सूक्ष्म सार, अर्थात् यही हो सूक्ष्म पढाइ। त्यसरी बाबाले आज सूक्ष्म पढाइको पनि कुरा गर्नुभयो। अचल अडोल स्थिति रूपी अवस्था बनाउनुको लागि पनि बाबाले आज बताउनु भयो। यसको लागि मुख्य सार नै हो स्मृति। जो बित्यो बितिसकेको घटनालाई याद गरेर अहिले केही पनि फाइदा हुनेवाला छैन। त्यसैले अगाडि अझै बढ्दै जानुपर्छ, लक्ष्यमा पुग्नको लागि अझै अगाडि बढ्दै जानुपर्छ। कलियुगी हदका सिन सिनारियो दृश्यलाई हेर्दा हेर्दै पनि हामीले पछाडि फर्केर हेर्नु छैन र बुद्धि थोरै पनि त्यस्ता कलियुगी संस्कार र कलियुगी चिजसँग हाम्रो बुद्धि नलागोस् भन्नुहुन्छ बाबा। यो थियो आजको बाबाको मुरली, ज्ञानको खजाना ज्ञान मुरली हामीले आजको दिनमा सुन्यौँ। दिनभर घर जाने तयारीको लागि कुन कुन तयारी चाहिन्छ त, के के गर्न बाँकी छ अझै आज दिनभर हामी चिन्तन गर्नेछौँ। फेरि बाबाले यसको जवाब पनि फेरि भोलि मुरलीमा बताउनुहुन्छ, हामी त्यसलाई मिलाउनेछौँ। कति मैले सोचेको मिल्यो र कति फेरि बाबाले बताउनु भएको मिलिरहेको छ, दुवै चिजको हामी तुलना गर्दै यी नोट्सहरूलाई कपीमा पनि सार्दै र दिनभरि पढ्दै पढ्दै हाम्रा प्रत्येक दिनलाई हामी अति नै सहज र सफल तरिकाले व्यतीत गर्दै जानेछौँ। आज ओम शान्ति।
हम तो सदा
हुए हैं दाता तेरी याद में, बिन मांगे सब कुछ है पाया, क्या मांगू फरियाद में। हम तो सदा महफूज हुए हैं दाता तेरी याद में, बिन मांगे सब कुछ है पाया, क्या मांगू फरियाद में। तू ही समझता दिल को हमारे, करता मेरी हिफाजत है, तुझ पर ही तो हक है सारे, तू ही मेरी ताकत है। तू ही समझता दिल को हमारे, करता मेरी हिफाजत है, तुझ पर ही तो हक है सारे, तू ही मेरी ताकत है। तू ही सबसे पहले दिल में, बाकी सब है बाद में। हम तो सदा महफूज हुए हैं भगवन तेरी याद में। तू ही सबसे पहले दिल में, बाकी सब है बाद में। हम तो सदा महफूज हुए हैं भगवन तेरी याद में। दिल जो गाता तू वो गजल है, तू ही भरता मुझ में बल है, तुझसे मुकम्मल मेरी सांसें, तू ही जीवन सबका तराशे। दिल जो गाता तू वो गजल है, तू ही भरता मुझ में बल है, तुझसे मुकम्मल मेरी सांसें, तू ही जीवन सबका तराशे। तुमने दी है हर एक खूबी मुझको आशीर्वाद में, हम तो सदा महफूज हुए हैं साहिब तेरी याद में। तुमने दी है हर एक खूबी मुझको आशीर्वाद में, हम तो सदा महफूज हुए हैं साहिब तेरी याद में। तुमने थामा हाथ है मेरा इस बदलते दौर में, तू ही मेरे मन का सुकून है दुनिया के इस शोर में। तुमने थामा हाथ है मेरा इस बदलते दौर में, तू ही मेरे मन का सुकून है दुनिया के इस शोर में। पाए हैं तुमसे सभी खजाने मैंने जायदाद में, हम तो सदा महफूज हुए हैं ईश्वर तेरी याद में। पाए हैं तुमसे सभी खजाने मैंने जायदाद में, हम तो सदा महफूज हुए हैं ईश्वर तेरी याद में।
तेरी याद में, या रब तेरी याद